राजावादीहरू चाहिँ बडो चाहिँ अब कता कताबाट पैसा ल्याएका छन्, पैसा त उनीहरूले थुपारेकै होलान्, तर उनीहरू छाडा भएका छन्। छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको इँटको जवाफ पत्थरले दिने गरी तयारी गर्नु हामीले होइन, जनताले नै उसलाई राम्रै प्रतिवाद गरे। म यो राम्रै उसलाई जीवनभर पुग्ने गरी प्रतिवाद, जीवनभरि नबिर्सिने गरी। यदि कोही जाइलाग्छ हाम्रा विरुद्ध भने, आइलाग्छ भने त हामी त्यसको त प्रतिवाद गर्नै पर्छ, नत्र हामी वाइसिएल कसरी भइयो त? यो आज यथास्थितिवादका विरुद्ध र प्रतिगमनका विरुद्ध सङ्घर्षको जो परिस्थिति बनिराखेको छ, वैचारिक ढङ्गले पनि चर्को विवाद, विमर्श र बहसको बिचबाट अब नेपाली समाज गुज्रिँदैछ। राजनैतिक सङ्घर्षको पनि निकै पेचिलो र जटिल अवस्थाबाट नेपाली समाज गुज्रिँदैछ र यो गणतन्त्रलाई अहिले हामी चाहिँ यथास्थितिवाद र प्रतिगमन दुवैका विरुद्ध सङ्घर्षद्वारा यसको रक्षा गर्ने, यसलाई विकास गर्ने र समाजवादी गणतन्त्रतिर डोर्याउने ऐतिहासिक जिम्मेवारी र चुनौती तपाईँ हाम्रो काँधमा छ। गणतन्त्र, सङ्घीयता अथवा यो संविधानमा हाम्रो अपनत्व, हाम्रो स्वामित्व, हाम्रो नेतृत्व मुख्य रूपमा रहेको हुनाले यो संविधानको रक्षाको कुरा हाम्रो लागि प्राथमिकताको कुरा पक्कै पनि छ। संविधानको रक्षाको पक्षमा उभिनेसँग हाम्रो कहीँ न कहीँ कार्यगत एकता या कुनै न कुनै किसिमको तालमेल हुन पनि सक्छ आउने दिनमा। तर अहिले प्रतिगमनले जसरी टाउको उठाएको छ, त्यो गणतन्त्र समर्थन गरिदिएको भरमा भ्रष्टाचारीलाई बचाउने, कुशासन कायम गर्ने, इमान्दारहरूलाई कारवाही गर्ने यो तरिका जो सरकारबाट भएको छ, यसको कारणले पनि प्रतिगमनले टाउको उठाउने मौका पाएको हुनाले हामी यथास्थितिवादलाई वैचारिक राजनीतिक रूपले कहीँ कतै छुट दिन सकिने ठाउँमा छैनौँ। गणतन्त्र सम्पूर्ण रूपले माओवादीको मात्रै हो, माओवादीको बलमा मात्रै आएको हो, अरूको होइन, अरूको होइन, माओवादीको मात्रै हो। अझ तिखारेर भन्दा प्रचण्डले ल्याएको गणतन्त्र हो यो। बेकारमा काङ्ग्रेस एमाले आफू पनि गणतन्त्रवादी भन्छन्, भ्रममा बसेका छन् भन्ने प्रचार तपाईहरुले पक्कै सुन्नुभएको होला। झट्ट हेर्दा त यो चाहिँ हामीलाई त बडो चाहिँ माओवादीको मात्रै रहेछ गणतन्त्र भन्दा अलिकति मजा पनि लाग्न सक्छ, तर मेरो विचारमा त्यो सही होइन। यो गणतन्त्र आम नेपाली जनताको गणतन्त्र हो, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको गणतन्त्र हो, सबैले लडेर ल्याएको गणतन्त्र हो। र यो गणतन्त्रलाई पछिल्लो चरणमा अन्य पार्टीहरूले पनि समर्थन गरेको हो। अन्तत यो गणतन्त्र नेपाली जनताको गणतन्त्र हो। हामीलाई एक्ल्याउने, माओवादीलाई एक्लो पार्ने, प्रचण्डलाई एक्लो पार्ने र अरू सबैलाई भ्रम दिने उद्देश्यद्वारा प्रचण्डको गणतन्त्र भनिएको छ। यो प्रचण्डको गणतन्त्र होइन, नेपाली जनताको गणतन्त्र हो भन्ने कुरालाई तपाईँ हामीले राम्रैसँग जनताको बिचमा राख्नुपर्नेछ। राजावादीहरू चाहिँ बडो चाहिँ अब कता कताबाट पैसा ल्याएका छन्, पैसा त उनीहरूले थुपारेकै होलान्, त्यही पैसाको बलमा भाडाका मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिराखेँ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण म के भन्न चाहन्छु भने हामी जाइ लाग्ने चाहिँ होइन, उनीहरूको सभामा, उनीहरूको आन्दोलनमा हामीले गएर आक्रमण गर्ने भन्न मैले खोजेको छैन, बुझ्नु होला। तर उनीहरू छाडा भएका छन्, छाडा भएर हामीमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने त्यसको इँटको जवाफ पत्थरले दिने गरी तयारी गर्नै पर्छ। म हिजोको मात्रै एउटा घटना नुवाकोटको सुनाउँछु। म यसरी नै बोल्दै थिएँ, एउटा राजावादी अराजक मान्छे रहेछ। मैले बोल्दा बोल्दै म प्रश्न गर्छु प्रश्न गर्छु भने म के तालको मान्छे, मैले सोचेँ यो त म बोल्दैछु, कार्यक्रम समापन गर्दैछु, एउटा मान्छे बडो चाहिँ आक्रोशपूर्ण मुद्रामा मैले प्रश्न गर्न चाहन्छु। मैले त्यति बेला राजावादको या राजावादीहरूको वैचारिक, राजनैतिक र तथ्यगत खण्डन आलोचना भण्डाफोर गर्दै थिएँ म। उसलाई सहिसक्नु भएन छ, उसले त काठमाडौँको जुलुस देखायो होला, त्यसो भएर उसको अलिकति बढ्यो होला। मैले यो प्रश्न उत्तर कार्यक्रम होइन, प्रश्नोत्तर कार्यक्रम बिहान पत्रकार सम्मेलनमा थियो, त्यही सोधे भए हुन्थ्यो, जति सोधे पनि यो प्रश्नोत्तर होइन भन्दा पनि ऊ उफ्रिराखेपछि त्यहाँ जनताले नै, हामीले होइन, जनताले नै उसलाई राम्रै प्रतिवाद गरे। म यो राम्रै उसलाई जीवनभर पुग्ने गरी प्रतिवाद, जीवनभरि नबिर्सिने गरी। यदि कोही जाइलाग्छ हाम्रा विरुद्ध भने, आइलाग्छ भने त हामी त्यसको त प्रतिवाद गर्नै पर्छ, नत्र हामी वाइसिएल कसरी भइयो त, हामी क्रान्तिकारी कसरी भइयो त? त्यहाँ त्यो तयारी पनि स्वयंसेवकको रूपमा, भोलिन्टियरको रूपमा त्यो तयारी पनि आउने नेतृत्वले गरोस्, पुरानो नेतृत्वले त्यसको तयारी गरोस् भन्न चाहन्छु। त्यहाँदेखि मैले भने वैचारिक प्रतिवाद, तर्क वितर्क, तथ्य राख्ने, को कोले के के गरेका हुन् सबै इतिहासैदेखि उल्ट्याएर हाम्रा युवा साथीहरूलाई बुझाइदिनु पर्यो।